गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने।
बोलमाया गलबन्दी जस्ता सफल गीतका गायक प्रकाश सपुतलाई अब ठूलो पर्दामा देख्न पाइने भएको छ।
जानीलाई है सुखाइ भयो, हे भरै बस्नेलाई।
विक्रमसम्म 2072 सालको सुपरहिट चलचित्र परदेशीको दोस्रो सिरिज परदेशी २बाट उनले डेब्यू गर्न लागेका हुन्।
आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, हे मेरी प्यारी बसी छौ क्यारे बालबच्चा सिया।
यो चलचित्र हरेक नेपालीको मनमुटुमा बस्न सफल गायक नारायण रायमाझीले निर्देशन गर्न लागेका हुन्। सो फिल्ममा प्रकाश सपुत नायकको भूमिकामा रहने भएका छन्। प्रकाश सपुतको चलचित्रमा खेल्ने सानैदेखिको रहर हो र उनले दिने हरेक अन्तर्वार्तामा मेरो हिरो बन्ने रहर छ भनेर भन्दै आएका छन्। अब भने उनको यो रहर परदेशी २बाट छिट्टै पुरा हुने देखिन्छ। परदेशीको अघिल्लो श्रृङ्खलामा गायक तथा नायक प्रशान्त तामाङ प्रमुख भूमिकामा रहेका थिए र चलचित्र पनि निकै हिट भएको थियो।
मरुभूमि बालुवामा सपनाको खेती हो।
करिब 7 करोडभन्दा बढीको व्यापार गरेको यो फिल्मलाई दर्शकले निकै रुचाएका थिए। फिल्ममा समावेश गीत सङ्गीत अझै पनि दर्शकका मनमुटुमा बस्न सफल छन्।
दुनियाँलाई बनाउने तिम्रो जादु छ रूपमा।
फिल्ममा प्रशान्त तामाङ सिवाय रजनी केसी, नरेन खड्का, केशव भट्टराई लगायतको अभिनय रहेको थियो। अब परदेशी २बाट हिरोको रूपमा डेब्यू गर्न लागेका चर्चित गायकलाई पर्दामा हेर्न निकै रोचक देखिन्छ। यसमा वैदेशिक रोजगारमा गएका युवाहरूको पीडालाई समावेश गरेर बनाइनेछ र सो चलचित्रको लागि हिरोइनको खोजी भइरहेको छ। यो चलचित्र आउँदो दशैंमा रिलिज हुने निर्माण पक्षले जानकारी दिएको छ। दर्शकबिनहरू, तपाई प्रकाश सपुतलाई पर्दामा हेर्न कतिको आतुर हुनुहुन्छ र प्रकाश सपुतको जोडी नायिकाको रूपमा कसलाई देख्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला र यस चलचित्रको बारेमा अरू पनि जानकारी लिन चाहनुहुन्छ भने हामीसँगै रहनुहोला र हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।